तपाईले पढ्नुभयो, याद गर्नुभयो, तर परीक्षा आएपछि दिमाग ब्ल्याङ्क। किन यस्तो हुन्छ? के तपाईलाई थाहा छ, हिन्दू धर्मले हजारौं वर्ष अघि नै बताइसकेको छ कसरी पढेको कुरा जीवनभर याद राख्न सकिन्छ? र विज्ञान पनि आज त्यही कुरा प्रमाणित गरिरहेको छ। आजको भिडियो हेरेपछि तपाई कहिल्यै पढेको कुरा बिर्सनुहुने छैन। थर्ड 1, समस्या चिनौ। हामी पढ्छौं तर बिर्सन्छौं किन? पढ्दा दिमाग सक्रिय हुन्छ, तर समय बित्दै जाँदा त्यो जानकारी ओझेलमा जान्छ। मोबाइल डिस्ट्र्याक्सन, ध्यान भङ्ग, सोसल मिडिया, ध्यान खिच्ने चिज धेरै छन्। शरीर थकित, मन चञ्चल, यस्तो अवस्थामा पढेको कुरा कहिल्यै स्मरणमा रहँदैन। तर समाधान छ हिन्दू धर्मको शास्त्रमा र विज्ञानको खोजमा। थर्ड 2, हिन्दू धर्मको दृष्टिकोण। श्रवण, मनन, निधिध्यासन, ज्ञानको 3 चरण। श्रवण ध्यान दिएर सुन्नु, एक्टिभ लिसनिङ। मनन सुनेको कुरालाई सोचेर बुझ्नु, डिप थिङ्किङ। निधिध्यासन गहिरो ध्यानमा राखेर त्यसलाई आत्मसात गर्नु, मेडिटेटिभ रिफ्लेक्सन। हिन्दू ग्रन्थ, उपनिषद, भगवद्गीता, योगसूत्र सबैले स्मरण शक्तिका लागि ध्यान, आहार, समय र नियमको महत्त्व दिएका छन्। विदुर नीति भन्छ, जसले याद गरेर पनि प्रयोग गर्न सक्दैन त्यो जान्ने कसरी हुन्छ? थर्ड 3, वैज्ञानिक आधार। मेमोरी कसरी काम गर्छ? दिमागको हिपोक्याम्पस भाग जानकारी स्टोर गर्न जिम्मेवार हुन्छ। रिपिटिसन दोहोर्याउने, इमोसन भावना, अटेन्सन ध्यान, यी तीन कुराले सम्झना बलियो बनाउँछ। स्पेसिङ इफेक्ट, एकैचोटि धेरै पढ्नुभन्दा साना साना समय अन्तरमा दोहोर्याएर पढेमा दिमागमा मजबुत बस्छ। न्युरोप्लास्टिसिटी, दिमागले नयाँ जानकारीका लागि सर्किट बनाउँछ, तर ध्यान, अभ्यास र शान्त चित्त आवश्यक पर्छ। थर्ड 4, हिन्दू विधिहरू जुन आज विज्ञानले प्रमाणित गरेको छ। 1, ब्रह्ममुहूर्तमा अध्ययन, बिहान 4-6 बजे। विज्ञान, सबकन्सियस माइन्ड सक्रिय हुन्छ। धर्म, ऋषिहरूले ज्ञान यही समयमा ग्रहण गरेका। 2, ध्यान मेडिटेसन। विज्ञान, अल्फा ब्रेन वेभ्स जागृत हुन्छ, मेमोरी पावर बढ्छ। धर्म, ध्यान मार्गले मन एकाग्र हुन्छ, स्थिर चित्त ज्ञानको मूल हो। 3, मन्त्र जप, ध्वनिको शक्ति। नमः शिवाय, श्री सरस्वती नमः। विज्ञान, च्यान्टिङले कम्पन भाइब्रेसनल फ्रिक्वेन्सी बढाउँछ, फोकस तेज बनाउँछ। 4, सात्विक भोजन। विज्ञान, दिमागलाई क्लिन इन्धन, क्लिन फ्युल चाहिन्छ, जङ्क फुडले फोकस घटाउँछ। धर्म, सात्विक भोजनले चिन्तन शुद्ध बनाउँछ। 5, भिजुअलाइजेसन, मनको पर्दामा पढेको कुराको चित्र बनाउने अभ्यास। धर्ममा दृश्य ध्यान। विज्ञान, भिजुअल मेमोरी शब्दीय मेमोरी भन्दा बलियो हुन्छ। थर्ड 5, अभ्यास गर्ने तरिका, 7 स्टेप फर्मुला। 1, बिहानको समयमा पढ्ने बानी, ब्रह्ममुहूर्त 5 बजे। 2, पढ्नु अघि 5 मिनेट ध्यान मेडिटेसन। 3, चित्रमार्फत जानकारी सम्झने, माइन्ड म्यापिङ। 4, पढेको कुरा बोलेर दोहोर्याउने, एक्टिभ रिकल। 5, सिकेको कुरा अरूलाई सिकाउने, टिचिङ is learning twice. 6, visualisation, पढेको कुरा मनमा चलाउने। 7, राति सुत्नु अघि सारांश निकाल्ने। हामी सबैभित्र ज्ञान छ, तर त्यो ज्ञान उजागर गर्न चाहिन्छ एकाग्रता, सन्तुलन र सही विधि। हिन्दू धर्मले दिएको मार्ग र विज्ञानले दिएको प्रमाण दुवै समेटेर तपाईको दिमागलाई अब स्मृति शक्ति बनाउनुहोस्। पढ्नुहोस्, बुझ्नुहोस्, ध्यान दिनुहोस्, अनि तपाईको दिमाग बन्नेछ तपस्याको अग्निमा तपाइएको स्वर्ण। भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् तपाई कुन विधि प्रयोग गर्नुहुन्छ, अनि ज्ञान फैलाउन सेयर गर्न नबिर्सनुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोस्, किनभने यस्तै ज्ञानमूलक विषयहरू लिएर हामी आउँदैछौँ। हस्त, आजलाई बिदा दिनुहोस्।